अस्तिसम्म अप्ठ्यारो पर्यो, काठमाडौँ सार्दैन भनेर कराउने यिनीहरू नै।
हो हो।
अब अहिले ल्याइदिँदाखेरि फेरि चुनाव हार्ने भयो भनेर यस्तो कुरा गरेर मान्छेलाई भ्रममा पार्नु हुँदैन। नआएको भए भइहाल्थ्यो नि, किन आएको? रविलाई मलाई यहीँ ठिक छ भनिदिएर चुनावपछि आएको भए, चुनाव जितेर आएको भए पनि हुने थियो नि त।
हो हो हो।
यस्तो चिजको जमाना गयो क्या। जे होस्, अप्ठ्यारोबाट जुन मुस्किल थियो उनलाई, रविलाई थियो, कमसेकम शीतल भएको छ, उनलाई गर्मी भएको छैन।
हो।
अब दिमाग पनि अब ठन्डा हुन्छ होला।
हो हो।
बेकुफ बनाएर कोही पनि बेकुफ बन्दैन। त्यो कुरा चाहिँ रविले राम्ररी बुझेर अब राजनीति राम्रो गर्नु सिधैको नि कुरा। कुरा के गर्नु, अरू कुरा के गर्नुपर्ने, यो 32 लाख जुन चाहिँ या 34 लाखले सिग्नेचर गरेका छन् होइन, 38 लाख 50 लाख पुगोस्, त्यो 75 लाख बचतकर्ताको चाहिँ पैसा दिलाउनपट्टि चाहिँ त्यो सिग्नेचर काम लगाउनु दुध।
सोच्न लाग्नु पर्यो अब। हो, 38 लाख पुग्यो भन्ने कुरा छ अहिले त।
अब जनताको लागि राजनीति गर्ने हो भने मान्छेले पत्याउँछ, राजनीति गरेर जनता ठग्न चाहिँ पाइँदैन।
हो।
रविले आफ्नो लागि राजनीति गर्ने होइन, बालेनले आफ्नो लागि राजनीति होइन, जसले त्यहाँ पुर्याइदियो त्यसको लागि राजनीति गर्ने हो। तेल हालेको त 4 महिना पनि भएको छैन होला नि त, त्योभन्दा पहिले त नाचिराखेका थिए त होइन।
126 दिन कारागारमा बस्यो उनी भनेपछि 4 महिना 6 दिन बढी भयो त।
सुन्नुहोस् न, बाँकी अहिले 3 वर्षमा 4 महिना कटाउनुहोस् त, 2 वर्ष 8 महिना त नाचे नि त, दुईपल्ट त डिप्टी प्राइम मिनिस्टर भयो नि त।
हो। हो। हो भन्ने छ। कसरी हेर्नुभयो यो भ्रमणलाई?
त्यो कुकुर तपाईँहरूलाई समात्न काम लाग्छ होला, भोलि समात्नु पऱ्यो कतै लुक्नु भयो भने त्यतापट्टि नजानुहोस्, त्यस्तो बकमफुसे कुरा गरेर केही पनि मतलब छैन। तर आएको छु हगि, म त बनारसमै पढेको, पहिले पनि गएको, अस्ति पनि गएर आएँ म हगि।
हो हो।
त्यो के हो भनेदेखि तिमीहरूकै देशबाट आएको मान्छेले दुनियाँमा कुरा फैलायो, त्यसकारण तिमीहरू पनि दिमागमा पस। अब तिमीहरू 21औँ सदीको, अस्ति मोदीले रेड फोर्टबाट, लाल किल्लाबाट भाषण गर्दाखेरि के भनेको छ भने यो 21औँ सदी भनेको टेक्नोलोजीले हाँक्ने सदी हो,
हो। प्रविधिले हाँक्ने है, एआईको जमाना आइसक्यो अहिले त,
प्रविधिले हाँक्ने हो, प्रविधिले हाँक्ने यो युग हो।
समय हो, युग हो। हो।
त्यस कारणले त्यो सम्झाइदिन तिमीहरूको दिन गइसक्यो, अब छोड।
ए
म तपाईँलाई भन्दैछु नि, त्यहाँ के भएको छ भने यो के कारणले यो लडाइँ भयो त, हामीले गरेको होइन, तपाईँहरूले नै गरेको हो, अमेरिकाले लडाइँ गरेको। 2000
पुटिन आफ्नो अडानबाट फेरि टसकमस भएनन्।
मलाई चाहिँ अहिले मोदीजीले दिल्ली नबोलाएर बोध गयामा, जहाँ चाहिँ बुद्धले चाहिँ ज्ञान प्राप्त गरे, यिनलाई पनि के ज्ञान भने यो प्रविधिले चलाउने युग हो, तपाईँको यस्तो उटपटाङ गरेर चल्ने देश होइन हो नि।
हो, पनि त्यसो गर भनेर त्यो बाटोमा हिँड्नको लागि प्रेरित गर्न सक्नु।
नभएदेखि तपाईँ अहिले हेर्नुहोस् न, त्यहाँ जानु भनेको आर्मीको प्लेनबाट जाँदैछन् अरे, त्यो पनि
हो हो। किन जाँदैछ यो चाहिँ विशेष के हो यसको कारण हेर्नु त?
सुन्नुहोस्,
नेपाली सेनाको सैनिक विमानबाट प्रधानमन्त्री ओली भारतको भ्रमणमा जाँदैछन् भन्ने कुराहरू आइरहेको छ अहिले।
त्यो उहाँलाई व्यक्तिगत निम्तो हो भन्ने कुरा बुझ्नुहोस् भने योभन्दा टर्कालो चिज के हुन्छ?
ए
नभएदेखि वाइट बडी लिएर गएको भए हुन्थ्यो, हुन्थ्यो कि हुँदैन थियो?
हो हो हो
चार्टर गरेर लिएर गएको भए हुन्थ्यो, त्यो त रोकेको छैन।
हो।
इम्पोर्टेन्स यसको के भनेदेखि तपाईँलाई विदाई गर्नु पर्यो भने तपाईँलाई मान मर्यादा गरेर ल है आजदेखि हामी छुट्टियौँ है भन्न खोजेको हो। नेपाललाई तिमीहरूले अरू शास्ति दियौ भनेर भने स्त्रीलाई आउनै पर्दैन भने अहिलेको 21औँ सदीको टेक्नोलोजीले मिस्त्री आउनै पर्दैन। यो के हो भने पर्सि चाइनामा भेट हुँदाखेरि समस्या यो हो, हाम्रो नीति यो हो, तिमीहरू के गर्छौ सोच भन्न खोजेको। उनले राष्ट्रपतिलाई पनि भेट्छन् होइन, यो भयो भने के गर्नुहुन्छ तपाईँहरू सोच्नुहोस् भन्छ।
हो हो।
शेरबहादुरजीलाई पनि भेट्छन्, प्रचण्डलाई पनि भेट्छन्। अबको वर्ल्ड पोलिटिक्स, जियो पोलिटिक्स कता जान्छ, हामी कता जाँदैछौँ त्यो भन्न आएको हो।
विश्व राजनीति हो, त्यो अपडेट।
तिमीहरूको सबै चिज हामी लागू गरिदिन्छौँ। मैले 10 महिनापछि शेरबहादुरलाई छोड्नु नपरोस्, 84सम्म मलाई नै कायम गरिदेऊ, 84 पछि पनि मलाई नै समर्थन गर, म चाहिँ तिमीहरूको जसरी कुकुर वफादार हुन्छ त्यसरी नै म पनि वफादार हुन्छु भन्न खोजेको हो।
ए
एउटा कुरा भन्नुहोस् न, भोलि उहाँले जुनसुकै चिज सही गर्नुहोस् ओलीजीले, भोलि उहाँको त प्राइम मिनिस्टरसिप त 10 महिना हो, 10 महिनापछि जो प्राइम मिनिस्टर हुन्छ शेरबहादुर नै हुन्छ। शेरबहादुरले मान्दिनु भएन भने के गर्छ भारतले?
हो
उसलाई त दीर्घकालीन चाहिएको छ नि त। होइन, ओली आफू बाँच्नलाई र आफू टिक्नलाई कसरत गरेको छ, तपाईँ हाम्रो लागि ओली र शेरबहादुर लागेको छैन, त्यो चाहिँ स्पष्ट हो।
राजनीतिक विश्लेषक आदरणीय व्यक्तित्व श्याम बस्नेत हुनुहुन्छ। बस्नेतज्यू नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक,
राष्ट्रिय राजनीतिमा फेरि रवि लामिछाने फेरि एउटा चर्चाको शिखरमा छन्। उनलाई अहिले रातारात भैरवा कारागारबाट काठमाडौँ उपत्यका भनौँ, काठमाडौँ जिल्लाभित्र परेन, ललितपुरको नख्खु कारागारमा राखिएको छ। शुक्रबार शनिबार उहाँलाई बेलुका ल्याइयो र अहिले राखिएको छ। शनिबार राति त उहाँलाई 400 भन्दा बढी कैदीबन्दीको सामूहिक त्यो बन्दीगृहमै राखियो भन्ने कुरा आयो। अहिले चाहिँ अलग कोठा दिने कुराहरू आइराखेको छ। एक हप्ता अगाडि राष्ट्रिय मानवाधिकार आयोगको टोली चाहिँ भैरवा कारागार पुगेर रविमाथिको बसाइ अलिकति न्यायोचित भएन, कन्जस्टेड ठाउँमा राखियो। अब अड्डासारको विषयमा अदालतले जिल्ला प्रशासनले अनुमति दिँदा पनि सरकारले रोकिराखेको, विशेष गरी गृहमन्त्री रमेश लेखकले लेखेको रोकेको भन्ने कुराहरू पनि चर्चामा आएको थियो। तर रातारात फेरि रवि लामिछानेले यति बेला काठमाडौँ सारिएको छ, ललितपुर सारिएको छ। यो विषय यति चर्चामा आउनु र फेरि रवि लामिछानेले यसरी सार्नुको पछाडि के कारण देख्नु भएको छ यहाँले?
मैले देख्दाखेरि उहाँकै श्रीमतीले मागेर सारेको होला, त सार्यो राम्रो गरिदियो, अझ उनलाई चारखालमा राखिदिएको भए हुन्थ्यो, बेग्लै कोठा दिएर राखिदिएको भए हुन्थ्यो, उहाँलाई आफ्ना कार्यकर्तालाई भेट्न दिएको भए हुन्थ्यो, अनि जनताले कति समर्थन गरेको रहेछ त्यो पनि थाहा हुन्थ्यो होइन।
हो हो हो।
अब कहिले छ रूपन्देहीको चुनाव? कुन दिन?
रूपन्देहीको चुनाव अब कार्तिक 17 गते हो।
कार्तिक 17 गते। अब सक्कली इक्जामिनेसन त्यहाँ जाँच चाहिँ त्यहाँ हुन्छ, त्यस बेलासम्म पर्ख्यौँ न।
कतिपयले चाहिँ त्यही यहाँले अहिले सोध्नु भएको कार्तिक 17 गतेको उपचुनावलाई लिएर त्यहाँ गतिविधि बढ्यो। रवि लामिछाने पनि त्यही जिल्लामा कारागारमा परे, कारागारमा थुनुवा भए र त्यही क्षेत्रमा फेरि निर्वाचन हुँदै गर्दा चाहिँ गतिविधि बढ्यो। त्यही भएर निर्वाचनलाई प्रभावित पार्न ओहो लामिछानेले त्यहीँ राख्दाखेरि त सरकारले त्यहाँ चुनाव जित्न अथवा सत्तारूढ दलहरूले चुनाव जित्न गाह्रो हुन्छ भनेर रवि लामिछाने रातारातै त्यहाँ सारियो। योभन्दा अगाडि चाहिँ अन्कनाइरहेको थियो, उदासीन देखिएको थियो सरकार भनेर पनि विश्लेषण गरिरहेको छ।
होइन।
यसमा तपाईँको भनाइ के छ?
अब के पत्याउनु जनक भाइ, अस्तिसम्म अप्ठ्यारो पर्यो काठमाडौँ सार्दैन भनेर कराउने यिनीहरू नै, अब अहिले ल्याइदिँदाखेरि फेरि चुनाव हार्ने भयो भनेर यस्तो कुरा गरेर मान्छेलाई भ्रममा पार्नु हुँदैन।
हो हो
नआएको भए भइहाल्थ्यो नि, किन आएको? रविलाई मलाई यहीँ ठिक छ भनिदिएर चुनावपछि आएको भए, चुनाव जितेर आएको भए पनि हुने थियो नि त।
हो हो
यस्तो चिजको जमाना गयो क्या। अब तपाईँहरूको यो क्यामेरा छ, तपाईँहरूकोमा सैकडौँ व्यक्तिहरूले बोल्छन्, सैकडौँ विचार आउँछ, मान्छेले केलाउन थालिसक्यो क्या, कुन कुरा सही हो कुन कुरा गलत हो त्यो सबै चिज थाहा छ।
हो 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 हो
तर जे होस् अप्ठ्यारोबाट जुन मुस्किल थियो उनलाई, रविलाई थियो, कमसेकम शीतल भएको छ, उनलाई गर्मी भएको छैन, अब दिमाग पनि अब ठन्डा हुन्छ होला।
हो हो हो।
राम्ररी सोच्नु, देशको लागि सोच्नु र आफ्नो लागि मात्रै चाहिँ नसोच्नु।
तपाईँको सुझाव सल्लाह भने उनलाई त्यही हो, एउटा युवाको नाताले होइन?
मेरो त्यो म एउटा नेताको नाताले म उहाँभन्दा धेरै जेठो छु होइन।
हो हो
मेरो अनुभवले पनि के छ भने जे गर्नु छ ठन्डा दिमागले गर्नु, उत्तेजित पार्ने काम आफू उत्तेजित नहुनु, उताउलो नहुनु, आफू नै संयममा बस्नु, विवेक प्रयोग गर्नु र अहिलेको जमानामा बेकुफ बनाएर कोही पनि बेकुफ बन्दैन।
हो।
त्यो कुरा चाहिँ रविले राम्ररी बुझेर अब राजनीति राम्रो गर्नु सिधै गर्ने कुरा।
भन्नाले पब्लिक खपतको लागि, मिडिया कन्टेन्टको लागि, भाइरल हुनको लागि जे पाए त्यही बोल्ने होइन कि देश र जनताको हितमा के काम हुन्छ अथवा के गर्दा देश र जनताको असली हित हुन्छ त्यो काममा गम्भीर भएर ठन्डा दिमागले यहाँले भने जस्तै सोच्न लाग्नु पर्यो।
होइन, अरू कुरा के
अब
गर्नुपर्ने, यो 32 लाख जुन चाहिँ या 34 लाखले सिग्नेचर गरेका छन् होइन, ल 38 लाख 50 लाख पुगोस्, त्यो 75 लाख बचतकर्ताको चाहिँ पैसा दिलाउनपट्टि चाहिँ त्यो सिग्नेचर काम लगाउनु, दुध किसानलाई पैसा दिनको लागि त्यो सिग्नेचरको तागत लगाउनु, के अरे उखु किसानलाई पैसा दिलाउनलाई र निर्माण व्यवसायको पैसा दिलाउनु, यो त सरकारले तिर्नुपर्ने पैसा हो नि त, त्यो दिलाउनुपट्टि त्यो सिग्नेचरलाई लगाउनु र मिटर ब्याजीबाट मुक्ति दिलाउनको लागि लगाउनु, त्यो नै राष्ट्र सेवा हो।
हो 38 लाख पुग्यो भन्ने कुरा छ अहिले त। हो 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 हो।
आफू छुट्नुभन्दा पनि त्यो गर्यो भनेदेखि सायद उनको कद बढ्छ होला राजनीति।
र पछिसम्म मान्छेले सम्झन लायकको नेता भन्ने हिसाबले बुझ्न सक्छन् होइन।
हो हो,
जसरी अब एयरपोर्टमा आउँदा पनि उनीप्रति हेर्नुहोस् त सयौँ मान्छेहरू एकैछिनमा भेला भए भन्नाले रविप्रति आशा विश्वास मानिसले किन गरिरहेका छन् यति बेला?
तपाईँ एउटा कुरा भन्नुहोस् न, 38 लाख तपाईँको सिग्नेचर गर्ने भइसक्यो, 1%को कति हुन्छ?
हो
38,000 हुन्छ। 38,000 मान्छे थियो त।
हो
तपाईँहरूको क्यामेरा यस्तो चिज हो कि तपाईँहरूलाई 5जनालाई पनि 50जना देखाइदिनुहुन्छ होइन।
हो हो
अब मान्छे कस्ता थिए, के थिए, आम जनता थिए कि त्यो 38 लाख मान्छे मध्येमा त्यहाँ 3800 थिए कि थिएनन्, त्यो पो कुरा आयो त।
हो
मान्छेले त यो सबै चिज सूक्ष्म तरिकाले हेरिराखेको छ। अब जनताको लागि राजनीति गर्ने हो भने मान्छेले पत्याउँछ, राजनीति गरेर जनता ठग्न चाहिँ पाइँदैन।
हो, यति कुरा चाहिँ सोच्न पर्छ।
क्लियर सोच्नु, सबै पढे लेखेका छन्, त्यहाँ जति पनि कार्यकर्ताहरू छन् या नेता छन् सबै पढे लेखेका छन्।
हो
त्यसैले पनि हामी परिवर्तन लिएर आउँछन् भनेर हामीले साथ दिएको। म पनि परिवर्तन खोज्ने मान्छे हो। यो नेतृत्व फाल्नुपर्छ, यो व्यवस्थामा आमूल परिवर्तन लिएर आउनुपर्छ भनेर म त आफ्नै एउटा च्यानल चलाएर अभियान चलाउने मान्छे हुँ।
हो हो
मेरो व्यक्तिगत स्वार्थ केही छैन। तपाईँहरू जस्ता युवाहरू भट्किनु भयो, बाटो बिराउनु भयो, भ्रममा हिँड्नुभयो, तपाईँहरूले नै न्यारेटिभ क्रिएट गरेर आम जनतामा सत्य तथ्य पुर्याउने मान्छे तपाईँहरू नै हो।
हो हो हो।
तपाईँहरू नै पूर्वाग्रही भएर अगाडि बढ्नुभयो भने तपाईँका छोराछोरीले के गर्छ त्यो चाहिँ याद गर्नु। तपाईँको जिन्दगी टर्ला, तपाईँको छोराछोरीले दुःख पाउँछ, त्यो चाहिँ बुझ्नु।
यो उमेर पनि देशका लागि केही योगदान गर्न सकिन्छ कि भनेर तपाईँ सकि नसकी बोल्नु भएको छ अहिले होइन? त्यही हो खास।
सकि नसकी त नभनौँ, भाइहरू बरालियो, गलत ठाउँमा लाग्यो, गलत नेतृत्वले भाइहरूलाई भ्रममा पार्यो। आज 34-35 वर्ष भइसक्यो होइन, यो बहुदल व्यवस्थाको एउटा व्यवस्था फ्यालेर आमूल परिवर्तन भएर अर्को व्यवस्था आएको।
हो
आज 35 वर्षपछि पनि हामीले चाहिँ रुनु परेको छ, झन् बेसी रुनु परेको छ, हाँस्नु पर्ने ठाउँमा रुनु परेको छ।
हो।
त्यो चिजबाट तपाईँहरूलाई चाहिँ तपाईँहरूको आँखा खोलिदिनको लागि म बोलेको, अरू केही पनि होइन।
अब रवि हर्क बालेन जस्ता मान्छेहरू जबरजस्त एक ढङ्गले चर्चाको शिखरमा छन्। अब यिनीहरूको एकताको कुराहरू आइरहेको छ। रवि र हर्क त अब भेट्ने कुराहरू, अब जस्तो रूपन्देहीको निर्वाचन लिएर सहकार्य गर्ने कुराहरू, बालेनले पनि दुई तीनजना उम्मेदवारहरू अगाडि आएको बालेनको तर्फबाट पनि भन्ने कुराहरू आइराखेको छ। यिनीहरूको सहकार्य हुने सम्भावना कस्तो देख्नु भएको छ? आम युवाहरूमा यिनीहरूको सहकार्यले कस्तो प्रभाव पार्ला?
हेर्नुहोस्, व्यक्तिमा तागत हुँदैन। जबसम्म तागत भनेको चिज तपाईँहरूमा हो। तपाईँहरू लाखौँ, जो 3 करोडमा मेरो विचारमा 65% तपाईँहरू युवाहरू हुनुहुन्छ।
हो
65% भनेको 2 करोड चान्चुन हो होइन, 2 करोड चान्चुन तपाईँहरू तागत हो।
हो हो हो
तपाईँहरूले नै नेतृत्व लिनुपर्छ। बालेनले लिएर हुँदैन, रविले लिएर हुँदैन, अर्को हर्कले लिएर हुँदैन। तिनीहरू व्यक्ति हुन्, तिनीहरूलाई त्यहाँ पुर्याउने पनि तपाईँहरू नै हो,
हो भन्नाले हामी जस्ता युवाहरूको सामूहिक भोइस आवाज एउटा निर्माण हुनु पर्यो पहिला।
निर्माण हुनुपर्छ। त्यो चिज यो कसैमा पनि देखिँदैन,
अहिले तत्काल हेर्दाखेरि
कसैमा पनि छैन। छैन र त दुःख पाएको छ। नभए 3 वर्ष भयो होइन, 79को चुनाव सिद्धिएको, हामीले परिवर्तन खोजेको, 3 वर्षमा के भयो त?
हो हो
अहिले 3 वर्षदेखि हामी रवि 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 भन्दा अर्को चिज भनेको छ।
त्यो 75 लाख 75 लाख भनेर कराउने मान्छे म मात्रै हुँ। अरू च्यानलमा अरू विश्लेषकले बोलेको सुन्नुहुन्न।
हो।
उखु किसानको कुरा भन्ने म नै हुँ। मान्छे भन्छन् कति कराएको भन्छन्, यो एउटा कुरा यो नसल्भ नहुन्जेलसम्म मेरो कराउने काम हो। सल्भ जुन दिन हुन्छ, यो जब यो समस्या समाधान हुन्छ, मैले बोल्नै पर्दैन नि।
भन्नाले तल्लो तहको जनताको आधारभूत आवश्यकता अथवा उनीहरूको माग पुरा नगरेसम्म त राजनीति नै के का लागि भन्ने कुरा हो।
त्यो मात्रै होइन, राजनीति नै उनीहरूको लागि हो, गर्नुपर्ने राजनीति नै उनीहरूको लागि हो, होइन उनीहरूकै लागि हो, उनीहरू नै देश हो भने।
हो हो, उनीहरूको स्तर उकास्नको लागि हो राजनीति।
तपाईँहरू नेपाली हो, हामी नेपाली होइन, हामी भूतपूर्व नेपाली हुन आँटिसक्यौँ, हाम्रो जमाना गइसक्यो, हाम्रो टाइम गइसक्यो। तपाईँहरूले अगर बाटो बिराउनु भयो भने तपाईँहरूका सन्तानले दुःख पाउँछन्। म तपाईँहरूले दुःख पाएको देख्दाखेरि मलाई चित्त दुखेको हो। तपाईँहरूले गरिदिँदाखेरि तपाईँहरूको सन्तानले दुःख नपाओस् चाहेको त्यति मात्रै हो।
200-400 सम्भ्रान्त अथवा कुलीन वर्गको लागि होइन कि आम सर्वसाधारणको हितको लागि अथवा उनीहरूको न्यायको पक्षमा आवाज उठाउनु असली राजनीति हो है।
हो त नि? होइन होइन,
बुवा आज एकदमै तपाईँले एकदमै ग्रासरुटको कुरा गरिराख्नु भएको छ कि?
नेपालको आत्मा कहाँ छ? गाउँघरमा छ, तपाईँहरू युवामा छ। तपाईँहरू राम्रो भएर, तपाईँहरू केमा चाहिँ काबुलियत भएर, क्यापेबिलिटी भयो, तपाईँहरूमा ज्ञान आयो भने नेपाल ज्ञानी हुन्छ, नेपाल सिभिलाइज हुन्छ, नेपाल 21औं सदीमा जान्छ।
हो।
म भएर हुँदैन। त्यो कुरा सबैले बुझ्नु। अब रविले आफ्नो लागि राजनीति गर्ने होइन, बालेनले आफ्नो लागि राजनीति होइन, जसले त्यहाँ पुर्याइदियो त्यसको लागि राजनीति गर्ने हो, त्यसैबाट नेतृत्व खोजिदिने हो।
अस्ति मनोहरा एरियामा बालेनले डोजर पनि चलायो सुकुम्बासी बस्तीमा। यो बर्खाको समय पनि छ। अब त्यहाँ एउटा अलिकति महिलाहरूको त्यो प्रतिक्रिया अलिकति भाइरल पनि भइराखेको थियो। यो बालेनले यो सुकुम्बासी बस्तीलाई हटाउन डोजर प्रयोग गर्नुलाई चाहिँ यहाँले कसरी हेर्नुभयो?
अब यसको धेरै पक्ष छ, हेर्नुहोस् अघि मान्छेले
त कतिपयले त फेरि सुकुम्बासीको नाममा हुकुमबासी छन्, नेताहरूको आडमा यिनीहरू बस्छन् भन्ने कुरा पनि छ।
त्यसमा त कुनै दुई मात्रै छैन भाइ।
ए सुकुम्बासीको नाममा हुकुमबासी नै छन् धेरै।
हेर्नुहोस्, यो सुकुम्बासीको समस्या या जग्गा बाँड्ने सुकुम्बासी आयोग बनेको 20 सालदेखि हो, 62 वर्ष भइसक्यो।
हो हो
त्यो 62 वर्ष मैले होसमा आफ्नो जवानीमा र बुढेसकालमा बिताउँदैछु।
हो।
त्यस कारणले मैले अनुभव छ, यो कहिले नसिद्धिने रोग हो। यो रोग पालेर नै
मान्छे नियतवश यिनीहरूले सुकुम्बासी आयोगलाई एउटा काम गर्ने वातावरण पनि दिएको छैन अथवा निष्कर्ष पुर्याउन चाहन्न। यो मागी खाने भाँडो अथवा ढुकुटी रित्याउने अथवा आफ्नो कार्यकर्ता भर्ती गर्ने र त्यो होइन भर्ती गर्ने अनि त्यसपछि पोस्ने काम मात्रै भइरहेछ।
हो नि, हो त नि, नभए भोट कहाँबाट पाउने?
भोट ब्याङ्कको रूपमा प्रयोग भइरहेछन् सुकुम्बासी।
हो त नि, हो त नि।
बालेनले डोजर ला ठिकै हो बस्ने चाहिँ त्यसो भए।
अब त्यति टाढा चाहिँ नजाउँ है, जोडेरै लाउनु पर्ने थियो भने यो बर्सात पर्खिदिएको भए हुन्थ्यो, दसैँ पर्खिदिएको भए हुन्थ्यो, उनको टाइम त सिद्धिएको छैन।
ए मान्छे दलहरू चाहिँ खराब हुने यसमा खास हो, नेताहरू खराब हुन्, उनीहरू सुकुम्बासी भनेर जो त्यसरी बसेका छन् नदी किनारमा तिनीहरूभन्दा बढी बेसी चाहिँ दलहरू अथवा नेताहरू खराब हुन् होइन।
होइन, दल आम जनतालाई तपाईँ रक्सी नखाने मान्छे, तपाईँ ड्रग्सको दुर्व्यसनी नभएको मान्छे, तपाईँका ग्रुपका चाहिँ लाई चाहिँ तपाईँसँग ईर्ष्या हुन्छ क्या, ए यसले खाइदिएन, यसले चाहिँ हामीभन्दा राम्रो देखाउन खोजेको भनेर तपाईँलाई नै दुर्व्यसनी बनाइदिन्छ नि उनीहरूले।
हो हो
सङ्गतले त त्यो हुन्छ नि अघि।
हो
त्यस कारणले यो सबै समस्या सुकुम्बासी भनेको त समस्या हो नि त।
हो
नेताको काम त समस्या जेनेरेट गर्ने होइन, समस्यालाई समाधान गर्ने, त्यसलाई त्यसबाट चाहिँ निकास दिने काम चाहिँ नेताको हो नि।
हो।
तपाईँ समस्या क्रिएट गर्नुहुन्छ अनि त्यसको चाहिँ म समाधान गर्छु भनेर भाषण गर्ने, यो पुरानो होइन, यो पुरानो शैली हो।
व्यवहारमा नउतार्ने,
रविले पनि यो छोड्नु, स्वतन्त्र पार्टीले पनि यो छोड्नु। पुरानोलाई देखाएर आफू राम्रो हुँदैन, कसैलाई नराम्रो देखाएर आफू राम्रो हुँदैन।
आफै अग्रसर भएर समाधानको बाटो के हो भन्ने हिसाबले व्यवहारमा उतार्न आफै लाग्नु पर्यो।
हो, त्यो मात्रै होइन, पहिले आफ्नो जे चिज भनिन्छ त्यो आफूमाथि लागू गर्न सक्ने हिम्मत हुनुपर्छ।
भन्नाले आफू चोखो, आफू नैतिकवान भएपछि मात्रै अरूमाथि प्रश्न उठाउँ,
आफू नैतिकवान ठीक छ, म बदमास भएँ जेसुकै हो, अबदेखि म सधैँ हुन्छु भन्न पाइन्छ नि त, हो कि होइन?
तर व्यवहार पनि देखिनु पर्यो त्यो है। हो
के अरे रत्नकारबाट कालिदास त हुन पाइन्छ नि त, त्यो चाहिँ हुन हो त नि, वाल्मीकि हुन पाइन्छ नि त, हो कि होइन?
हो, रत्ना डाकुबाट वाल्मीकि हुन पाइयो। हो,
त्यस्तै हो नि त। सुध्रिने मौका सबैलाई छ, सबै सुध्रेर जनताको लागि गर्नु नि। यो 3 वर्ष जनताको लागि स्वतन्त्र पार्टीले के गर्यो त्यो चाहिँ भनिदिनु नि। कराउनु बाहेक अर्को के गरे, समस्या समाधान त्यो चाहिँ भनिदिनु नि। भ्रष्टाचार कम भयो,
उनीहरू नेतृत्व पुगेको छैन। हामी अब 84मा बहुमत ल्याएर चाहिँ अब सरकार कस्तो हुन्छ त्यो देखाएर छ भनिरहेको छ नि। अब रवि प्रधानमन्त्री कुराहरू आइरहेछ।
कुरा त्यही कुरा उसले पनि भनेको, त्यही कुरा ओलीले पनि भनेको, त्यही कुरा अहिले प्रचण्ड पनि भन्दै हुनुहुन्छ। 35 वर्ष यो नारा धोका दिइसक्यो, त्यही नारा बोकेर जो आउँछ त्यो पनि धोकेबाजै हो भनेर हामीले बुझ्नु पऱ्यो कि परेन? यो त धोकेबाजको नारा रहेछ नि त। हामीलाई देऊ अनि हामी दिन्छौँ, दिइसकेपछि सबै लुट्ता रहेछन् भन्ने कुरा देखियो नि त। पञ्चायतलाई फालेर हामीले बहुदल दियौँ नि त। बहुदलले हामीलाई के दियो? बहुदलले हामीलाई 10 वर्षको जनयुद्ध दियो, देशलाई टाट पारिदियो।
हो
त्यसपछि हामीले यो भएन भनेर राजा फाल्यौँ, गणतन्त्र ल्यायौँ।
हो हो
त्यसपछि के दियो त? 30 खरब रुपियाँ ऋण दियो। आज कस्ता कानुन बन्दैछन्, त्यस्तो कुशासन दियो।
हो
हामीले त गरेकै हो नि त। 79 सालमा हामीले 20वटा 21वटा सिट दिएको हो कि होइन?
हो हो।
त्यो सानो शक्ति थियो त। अनि बहुमतै चाहिने, बहुमतै चाहिने हो भनेर भनेदेखि त किन चाहिँ अहिले विरोध गर्नु?
अनि शीर्ष नेता मुख्य नेतालाई नै अनि जेलमा पुर्याए, फसाइयो, पत्रिका साधियो भनिरहेका छन्।
बहुमतलाई चाहिँ पर्खिनु नि त। जेल हालेको सुन्नु न, जेल हालेको त 4 महिना पनि भएको छैन होला नि त। त्योभन्दा पहिले त नाचिराखेका थिए त, होइन?
126 दिन कारागारमा बस्यो भने भनेपछि 4 महिना 6 दिन बढी भयो त।
सुन्नुहोस् न, बाँकी अहिले 3 वर्षमा 4 महिना कटाउनुहोस् त, 2 वर्ष 8 महिना त नाचे नि त, दुईपल्ट त डिप्टी प्राइम मिनिस्टर भयो नि त, 4वटा त मन्त्रालय पायो नि त, नाचेका हो कि होइन?
हो हो हो,
नाच्दाखेरि चाहिँ लुगा फुस्किने, सबै चिज देखाउने, अनि म सभ्य हुँ भन्न पाइन्छ? कस्तो नाच्दो रहेछ त हामीले देखिसक्यौँ नि त। जनताले बुझिसके। के थियो भने आजभन्दा 2 वर्ष पहिले या यिनीहरूले चुनाव नजितुन्जेलसम्म यही क्यामेरा थिएन, यसको महत्त्व थिएन, मान्छेसँग हात हातमा मोबाइल थिएन, त्यस कारणले यो सत्य लुकेर बसेको थियो। अब अहिले त तपाईँ के अरे तरकारी ओइरिनुहोस्, कानमा चाहिँ हियरिङ एड लगाउनुहोस्, तपाईँ जेसुकै गर्नुहोस्, तपाईँलाई आज सबै चिज क्लियर भएर आएको छ। तपाईँ कलेज जानु पर्दैन, युनिभर्सिटी जानु पर्दैन। तपाईँ जस्ता भाइहरूले बोलेको, मैले बोलेको त्यो सडकमा हिँड्नेले बुझिराखेको छ, माग्नेले बुझिरहेछ।
विश्वभर पुगिहाल्छ।
अनि त्यो जमाना अनुसार नचल्नेले सक्दै सक्दैन,
लुकाएर छिपाएर केही छिप्दैन, लुक्दैन अहिले, होइन?
लुक्दै लुक्दैन नि।
हजुर। अब अहिले यो प्रधानमन्त्रीको भारत भ्रमणको विषयमा पनि विशेष चर्चा भइरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओली यही भदौ 31 गते, आजबाट भदौ पनि लाग्यो, 31 गते 1 गते 2 दिने भारत भ्रमण जानुहुँदैछ र इतिहासमै सबैभन्दा छोटो 2 दिने भ्रमण, एक रात बसेर भोलिपल्टै फर्किने भन्ने हिसाबले पनि कुरा आइरहेको छ। पहिला हैदराबाद हाउसतिर अथवा नयाँ दिल्लीमा भेटघाट कार्यक्रम हुन्थ्यो भने अहिले उता भारतको बोधगया, जहाँ चाहिँ भगवान गौतम बुद्धले बुद्धत्व प्राप्त गरेको ठाउँमा भेट्ने कुराहरू आइरहेको छ। अलिकति छेउछाउतिर जस्तो पनि भन्ने हिसाबले पनि चर्चा भएको छ। त्योभन्दा बढी चर्चा फेरि प्रधानमन्त्रीलाई भारतले कुकुर उपहार दिने कुराहरू आइरहेको छ। 15-15वटा कुकुर, तालिम प्राप्त कुकुर भनिएको छ। कसरी हेर्नुभयो यो भ्रमणलाई?
त्यो कुकुर तपाईँहरूलाई समात्न काम लाग्छ होला, भोलि समात्नु पऱ्यो कतै लुक्नुभयो भने त्यतापट्टि नजानुहोस्, त्यस्तो बकमफुसे कुरा गरेर केही पनि मतलब छैन। तर एउटा कुरा के स्पष्ट हो भने यो भिजिटको राजकीय अर्थ छैन, होइन।
ए, स्टेट भिजिट होइन यो अनौपचारिक जस्तो साइड लाइन भन्छ नि अब विभिन्न
अनि साइडलाइन होइन, तपाईँले साह्रै भेट्नु हो, म फलाना ठाउँमा आउँछु त्यहाँ आइज न त कुरा गरौँ र त्यो
ए बाटामै भेटेर बटुवालाई आकल झुकल भेटेर ल हाई हेलो गरे जस्तो मात्रै।
भनेको मात्रै हो। त्योभन्दा पहिले त पर्सि अब 31 तारिक त त्यहाँ त भेट हुन्छ होला नि त मोदीसँग त चाइनामा।
उता चीनको साङ्घाई सहयोग सङ्गठनको भदौ 14 देखि 18 गतेसम्म भेट, 4 दिन।
अब त 14 दिन बाँकी छ, हो कि होइन? ती नै उहाँले के ज्ञान पाउनुहुन्छ त्यो नै थाहा भइहाल्छ।
हो।
त्यहाँ कुनै देशको लागि कुनै पनि एग्रिमेन्ट हुँदैन। किन भनेदेखि जुन प्राइम मिनिस्टरको 8 महिना बाँकी छ, त्यो पनि कङ्ग्रेसले चाह्यो भने 8 महिना नभए 8 दिन पनि छैन, हो कि होइन?
हो
जुन दिन निका हात झिकिदियो त्यो दिन त झरिहाल्छ नि यो सरकार त।
हो हो
त्यस्तो सरकारसँग लङ टर्म देश, एउटा देशले अर्को देशसँग कुनै पनि एग्रिमेन्ट, सम्झौता, सन्धि गर्नु पर्यो भने त्यो वर्षौँ वर्षौँको लागि हुन्छ, दीर्घकालीन हुन्छ।
हो, दीर्घकालीन। हो हो।
अब यो अल्पकालीन के को लागि भेट भएको छ? यो देशको लागि भएको छैन। यो के भएको छ भने त्यो ओलीजीको आफ्नो स्वार्थ पूर्ति गर्नको लागि एउटा मौका दिएको हो।
होइन, भारतले त्यो बोधगयातिर भेट्नु, छेउछाउतिर भेट्नु भने नेपालको प्रधानमन्त्री विशेष गरी केपी ओलीको एकदमै भित्री चाहना भन्नाले जसरी पनि भारत भ्रमण गरौँ भन्ने चाहनालाई यसो टारे जस्तो गरेर अपमानै गरेको हो यो।
त्यो मात्रै होइन, बोधगयासँग हाम्रो सम्बन्ध छ यो देशको।
हो
हाम्रै देशको एउटा छोरा सिद्धार्थ त्यहाँ गएर बुद्धत्व प्राप्त गरेर बुद्ध भएका हुन्, हो कि होइन?
हो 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 हो
भाइहरू त जानुभएको छैन, म गएको छु हगि।
हो हो
म त बनारसमै पढेको, पहिले पनि गएको, अस्ति पनि गएर आएँ म हगि। त्यो के हो भनेदेखि तिमीहरूकै देशबाट आएको मान्छेले दुनियाँमा कुरा फैलायो, त्यसकारण तिमीहरू पनि दिमागमा पस। अब तिमीहरू 21औँ सदीको, अस्ति मोदीले रेड फोर्टबाट, लाल किल्लाबाट भाषण गर्दाखेरि के भनेको छ भने यो 21औँ सदी भनेको टेक्नोलोजीले हाँक्ने सदी हो,
हो प्रविधिले हाँक्ने है, एआईको जमाना आइसक्यो अहिले त,
प्रविधिले हाँक्ने हो, प्रविधिले हाँक्ने यो युग हो।
समय हो, युग हो। हो
त्यस कारणले त्यो सम्झाइदिन तिमीहरूको दिन गइसक्यो, अब छोड।
ए
भोलि ट्रम्पले जेलेन्स्कीलाई बोलाएको छ वासिङटन, थाहा छ कि छैन?
हो, अस्ति मात्रै 2 दिन अगाडि मात्रै फेरि पुटिनसँग भेटवार्ता भयो।
मिटिङ भएर बोलाएको छ उसले, ल छोड भनेर बोलाएको हो,
हो। ए जेलेन्स्कीलाई छोड भने अब।
छोड भनेको किनभने शर्तै छ नि।
हो
पुटिनको शर्त के छ भने जुन कोर इस्यु हो
हो।
त्यो हल नभइकन यो शान्त हुँदैन, यो लडाइँ
होइन श्याम बस्नेत सर, यहाँले भने जस्तै अहिले मेक अमेरिका ग्रेट अगेन होइन कि मेक अमेरिका गो अवे भए जस्तै पुटिन नै हाबी भयो जस्तो भयो होइन शुक्रबारको।
हो। पुटिन होइन, म तपाईँलाई भन्दैछु नि, त्यहाँ के भएको छ भने यो के कारणले यो लडाइँ भयो त? हामीले गरेको होइन, तपाईँहरूले नै गरेको हो, अमेरिकाले लडाइँ गरेको।
पुटिन आफ्नो अडानबाट फेरि टसको मस भएनन्।
मलाई चाहिँ सिद्ध्याउनु दिनुहोस् न, 2022मा यो लडाइँ सुरु भयो।
हो हो
त्यस बेलामा बाइडन थियो प्रेसिडेन्ट, हो कि होइन?
हो हो हो
तर अमेरिकाको त प्रेसिडेन्ट त उही हो नि त, अमेरिकाले सुरु गर्यो।
हो हो
उसले के भन्यो भने तपाईँ 2022मा प्रेसिडेन्ट भएको भए यो लडाइँ हुने थिएन, यो तपाईँहरूकै कारणले भएको भनेको छ, त्यसको सिधा भनेको छ।
हो हो पुटिनले ट्रम्पलाई सिधा भनेका छन्। हो हो
र त्यसको कारण के हो? पहिलो कुरा नेटोको सदस्यता नल्याऊ भनेको हो।
हो।
दोस्रो, हाम्रो जुन सोभियत युनियनको टाइमको इन्फ्लुएन्स हो त्यसमा तिमीहरू दखल नदेऊ भनेको हो भनिरहेछ।
ए पुटिनले सिधा त्यो पनि भने है। हो हो
तेस्रो अघि चाहिँ अब हामीहरूले यो कारण तिमीहरूले जेलेन्स्कीलाई नै तिमीहरूले प्रेसिडेन्ट बनाएर यो लडाइँ हामीमाथि थोपेको हो। जेलेन्स्कीको टाइम सिद्धिसक्यो, त्यहाँको संविधान अनुसार पनि ऊ इमर्जेन्सी लागू गरेर प्रेसिडेन्ट भइराखेको छ।
हो
कि त त्यहाँ चुनाव गराऊ कि यसलाई हटाऊ, अनि मात्रै हामीसँग शान्ति वार्ता गर भनेको छ। किनभने समयको माग त्यो होइन भनेर उसले भनेको छ स्पष्टसँग। सायद त्यही कुरा अहिले मोदीजीले दिल्ली नबोलाएर बोधगयामा, जहाँ चाहिँ बुद्धले चाहिँ ज्ञान प्राप्त गरे, यिनलाई पनि के ज्ञान भने यो प्रविधिले चलाउने युग हो, तपाईँको यस्तो उटपटाङ गरेर चल्ने देश होइन।
हो,
तपाईँहरूले यस्तो सरकार विरोधी के अरे देश विरोधी जनता विरोधी कानुन बनाएर चाहिँ तपाईँहरूले देश चलाउनु भयो भने हामीलाई, यो क्षेत्रलाई, चाइना र हामीलाई मात्रै होइन दुनियाँलाई नै यहाँ चाहिँ अशान्ति हुन्छ भनेर त्यो सम्झाउनको लागि हो।
समाज भड्काउनु मिल्दैन। हो, शान्तिको लागि त्यो वातावरण बनाओस् भन्नको लागि ए छोड भन्नको लागि
भोलि होइन, छोड भन्नको लागि हो। स्पष्ट रूपले छोडेनौ भने जसरी पर्सि जेलेन्स्कीलाई भन्छ, तिमीले छोडेनौ भने जनताले तिमीलाई सिद्ध्याइदिन्छ भन्छ, नभएदेखि राज्य पक्ष हुन्छ।
होइन। ट्रम्पले त भने हेर्नुहोस् त, अब जेलेन्स्कीको कोर्टमा चाहिँ बल छ अब।
कुरा त्यही त हो नि, उसलाई पनि त्यही भन्छन् नि त, ओलीलाई पनि हो कि।
ए तिम्रो कोर्टमा बल छ भन्छन्, हप्की धप्की नै गर्न सक्छन् है।
यस हप्की तप्की भन्नै पर्दैन, राम्रै मुखले भने पनि बुझ्नेलाई त बुझ्छन्, त्यति त बुझ्नुहुन्छ नि ओलीजीले। अब त्यसको बदलामा है जस्तो कारजाई उड्नु पर्यो, अमेरिकाले त्यसलाई शरण दियो होइन, राज्यपक्ष उड्यो त्यसलाई कहाँ शरण दिइराखेकै होला होइन।
हो हो हो
के अरे हसिना अहिले भारतले शरण दिइराखेको छ, तिमीहरू छोड, तिमीहरूलाई शरण हामी दिइदिन्छौँ, तिमीहरूको सम्पत्ति हामी बचत गरिदिन्छौँ, देशलाई चाहिँ छोड भनेर चाहिँ त्यही चिज हुन्छ।
हो, शेख हसिना हो हो,
यो एउटा प्याटर्न चल्छ क्या, जस्तो फ्यासनको पनि एउटा युग हुन्छ, एउटा समय आउँछ।
समय आउँछ। हो,
अहिले राजनीति पनि अब 21औं सदीको टेक्नोलोजी नभइकन अब त तपाईँ केही पनि गर्न सक्नुहुन्न
मान्छे अब पुटिन इरा, मोदी इरा, अहिले सी जिनपिङ इरा आइरहेछ, अब त्यो चलिरहेछ अब।
हो। 21st सेन्चुरीको अब टेक्नोलोजी ड्रिभन एरिया हो यो। तपाईँसँग अहिले भनौँ न, तपाईँहरूलाई थाहा छ कि छैन, मोदी भारतले एउटा नयाँ प्लेटफर्म खोलिदियो, त्यसको नाम हो कमेट। अस्ति खुलेको दिन 100वटा देशले त्यसलाई डाउनलोड गरेको छ। यो गुगलहरू, यो अरू एमाजोनहरूको बदलामा हो यो। हेर्नुहोस् अघि त्यो कस्तो छ, अहिले हाम्रो सबै डाटा अमेरिकासँग छ।
हो, ए
अहिले हाम्रो यो जुन परिचय पत्र बनाएको छ सबै डाटा ती छ। हाम्रो जति पनि डाटा छ नेपालमा कुनै पनि छैन। हाम्रो त्यहाँबाट बन्द भयो भने गुगल बन्द भयो, के अरू जुन हामीले युज गरेको प्लेटफर्म त्यहाँ रोकिदियो भने हाम्रो देश ठप्प हुन्छ, हो कि होइन?
हो हो
तपाईँले खाता खुल्दैन, तपाईँको अर्डर जाँदैन, तपाईँको यो उनै चल्दैन, मोबाइल चल्दैन, तपाईँको क्यामेरा चल्दैन, तपाईँको युट्युब चल्दैन, ठप्प हुन्छ।
हो
त्यसकारण त्योबाट चाहिँ अमेरिकाको कन्ट्रोल थियो, यो स्विफ्टको कन्ट्रोल थियो, उनीहरूको चाहिँ सबै डाटा चाहिँ अमेरिकामा थियो।
हो हो,
त्यसबाट मुक्ति पाएको छ अहिले यो दुनियाँले,
भनेपछि भारत अब यो टेक्नोलोजीमा आत्मनिर्भर आफै बन्दैछ होइन?
आफ्नो भइसकेको छ। हेर्नुहोस् अघि, त्यस कारणले अहिले यो चिज सम्झाउँछन् होला ओलीलाई, हो नि।
तिमीहरू पनि त्यसो गर भनेर त्यो बाटोमा हिँड्नको लागि प्रेरित गर्न सक्छ।
नभएदेखि तपाईँ अहिले हेर्नुहोस् न, त्यहाँ जानु भनेको आर्मीको प्लेनबाट जाँदैछन् अरे, त्यो पनि
हो हो, किन जाँदै थियो यो चाहिँ विशेष के हो यसको कारण हेर त?
सुन्नुहोस्,
नेपाली सेनाको सैनिक विमानबाट प्रधानमन्त्री ओली भारतको भ्रमणमा जाँदैछन् भन्ने कुराहरू आइरहेको छ अहिले।
त्यो उहाँलाई व्यक्तिगत निम्तो हो भन्ने कुरा बुझ्नुहोस् भने योभन्दा टर्कालो चिज के हुन्छ?
ए
नभएदेखि वाइट बडी लिएर गएको भए हुन्थ्यो, हुन्थ्यो कि हुँदैन थियो?
हो हो हो
चार्टर गरेर लिएर गएको भए हुन्थ्यो, त्यो त रोकेको छैन।
हो
इम्पोर्टेन्स यसको के भनेदेखि तपाईँलाई विदाई गर्नु पर्यो भने तपाईँलाई मान मर्यादा गरेर ल है आजदेखि हामी छुट्टियौँ है भन्न खोजेको हो। नेपाललाई तिमीहरूले अरू शास्ति दियौ भनेर भने तिमीहरूलाई अप्ठ्यारो पर्छ भनेको। भोलि चाइनाको परराष्ट्र मन्त्री र त्यहाँको पार्टीको सेकेन्ड म्यान, सी पछिको सेकेन्ड म्यान आउँदैछ भारत, किन हो कि होइन?
हो हो हो, चिनिया कम्युनिस्ट पार्टीको हो हो
र त्यसको एजेन्डामा के छ? बोर्डर छ। हेर्नुहोस्, बोर्डरमा शान्ति, र हामी पनि बोर्डर हो, 1100 किलोमिटरभन्दा बेसी हामी पनि बोर्डर हो।
हो हो,
हाम्रो विषयमा त्यहाँ कुरा हुन्छ, त्यही कुरा यहाँ सम्झाउनलाई बोलाएको हो। यहाँ बोर्डरमा शान्ति भनेको नेपालमा शान्ति अशान्ति भयो भने 1100 किलोमिटर बोर्डर अशान्त हुन्छ। त्यो चिज अब उठ्छ, सायद त्यो चिज 31 गते भदौ आउनुभन्दा पहिले पर्सि 12-15 दिनपछि त भेट हुन्छ है।
हो।
हाम्रो यो निर्णय हो, तपाईँहरू गर्नुहुन्छ कि छोड्नुहुन्छ ती नै भनिदिन्छ।
ए
त्यसपछि त बोधगया पनि जानुहुन्छ कि जानुहुन्न ओलीजी, त्यसमा चाहिँ मलाई शङ्का छ।
तर यति बेला भारतीय विदेश सचिव विक्रम मिश्री काठमाडौँ आइसकेका छन्। मोदीको भ्रमणको निम्तो लिएर काठमाडौँ आएको भन्ने कुराहरू चर्चा भएको छ। अहिले अब दुई देशको भ्रमणको एजेन्डा के हुने भन्ने विषयमा छलफलको लागि पनि उनी आएको कुराहरू पनि आइरहेको छ। यो उनको यो नेपाल भ्रमणलाई हामीले कतिको महत्त्वका साथ हेर्नु पर्ला, कसरी हेर्नुहुन्छ?
यो भ्रमण त्यो निम्तो दिनको लागि, कार्ड बाँड्नको लागि आउनुपर्ने थिएन।
ए
उनीहरूको हटलाइन छ, गभर्मेन्ट टु गभर्मेन्ट कनेक्सन छ है, टेक्नोलोजीको जमाना छ, त्यो होइन।
हो, अघि यहाँले भने जस्तै टेक्नोलोजीको जमाना छ अहिले।
यो के हो भने पर्सि चाइनामा भेट हुँदाखेरि समस्या यो हो, हाम्रो नीति यो हो, तिमीहरू के गर्छौ सोच भन्न खोजेको। उनले राष्ट्रपतिलाई पनि भेट्छन् होइन, यो भयो भने के गर्नुहुन्छ तपाईँहरू सोच्नुहोस् भन्छ।
हो हो,
शेरबहादुरजीलाई पनि भेट्छन्, प्रचण्डलाई पनि भेट्छन्। अबको वर्ल्ड पोलिटिक्स, जियो पोलिटिक्स कता जान्छ, हामी कता जाँदैछौँ त्यो भन्न आएको हो, वार्निङ गर्न आएको।
विश्व राजनीति हो, त्यो अपडेट गराउन आएको। ए
तिमीहरू जताभावी गऱ्यौ भने तिमीहरूको दिन सिद्धियो भन्न आएको हो। त्यसपछि मोदीको के अरे चाइनामा मोदीसँग भेट हुन्छ, त्यहाँ कस्तो बडी ल्याङ्ग्वेज अब त बुझिसके नि, यिनीहरूको विश्वास छैन भन्ने कुरा चाइनाले बुझेको, सीले बुझेको छ, मोदीले बुझेको छ, दुनियाँले बुझिसकेको छ, जनता यिनीहरूपट्टि छैनन् भनेर भोलि कुनै नयाँ चेन्ज ल्याउनु पर्यो, नयाँ नीति ल्याउनु पर्यो भने यिनीहरूले ल्याएको नीतिमा जनताले शङ्का गर्छ। जतिसुकै राम्रो नीति ल्याए पनि मान्दैन, त्यो उनीहरूले बुझिसकेका छ। त्यसको वार्निङ दिनको लागि र तिमीहरू यो गर्छौ भने यो निम्तो हो, हो कि होइन, त्यो गर्दैनौ भनेदेखि तिम्रो खुसी हो भनेको हो।
हो,
त्योभन्दा अर्को चिज केही पनि होइन।
होइन, अब जस्तो चिनको साङ्घाई सहयोग सङ्गठनमा चाहिँ पहिला राष्ट्रपति जाने कुरा आएको थियो रामचन्द्र पौडेल, तर उहाँले नमानेको, जान नमानेको भन्ने कुराहरू आयो। कतिपयले फेरि उनलाई रोकिएको, तिमी नजाऊ भनेको भन्ने कुराहरू आइरहेको छ। यो उहाँ राष्ट्रपति जाने कुरा एकाएक रोकिनुको पछाडि केही कारण हुनसक्छ?
त्यो पहिले ओलीजी जान खोजेको यो त कुरा स्पष्ट छ नि, तपाईँलाई भन्नुपर्छ भने ओपन सिक्रेट कुरा हो नि।
यो ओपन सेक्रेट कुरा हो यो।
को चाहिँ मरिमेटेको छ भेट्नलाई?
हो,
तपाईँ भेट्न मरिमेट्नु भएको छैन, म मरिमेटेको छुइनँ होइन। मरिमेट्न त ओली हो। त्यहाँ गएर के हुन्छ भने उनले भन्ने कुरा के हो भने तिमीहरूको सबै चिज हामी लागू गरिदिन्छौँ, मैले 10 महिनापछि शेरबहादुरलाई छोड्नु नपरोस्, 84सम्म मलाई नै कायम गरिदेऊ, 84 पछि पनि मलाई नै समर्थन गर, म चाहिँ तिमीहरूको जसरी कुकुर वफादार हुन्छ त्यसरी नै म पनि वफादार हुन्छु भन्न खोजेको हो।
ए
कुकुरको मतलब यहाँ आएको होला मेरो विचारमा,
त्यही नै हो होइन, योभन्दा बढ्ताहरू केही बुझ्नु आवश्यक छैन।
त्यही नै हो। अरू के हुनु, उहाँले आफ्नो बाहेक तपाईँ हामी 3 करोडको कुरा गर्नु परेको भए यो 35 वर्ष हामीलाई लाग्थ्यो त यो हामीलाई बुझ्नलाई
होइन, रामचन्द्र पौडेलको विषयमा चाहिँ उहाँ आलङ्कारिक राष्ट्रपति मात्रै हो, उहाँको खास त्यस्तो कार्यकारी केही अधिकार छैन। त्यो हिसाबले पनि उहाँ अब मोदी सी जिनपिङ हुने ठाउँमा त्यो आलङ्कारिक राष्ट्रपति गएर के अर्थ भन्ने हिसाबले पनि प्रधानमन्त्री जान खोज्नुभयो।
होइन। तपाईँ एउटा कुरा भन्नुहोस् न, भोलि उहाँले जुनसुकै चिज सही गर्नुहोस् ओलीजीले, भोलि उहाँको त प्राइम मिनिस्टरसिप त 10 महिना हो, 10 महिनापछि जो प्राइम मिनिस्टर हुन्छ शेरबहादुर नै हुन्छ।
हो हो
शेरबहादुरले मान्दिनु भएन भने के गर्छ भारतले?
हो हो
उसलाई त दीर्घकालीन चाहिएको छ नि त।
हो,
आजको समस्या त ओलीको हो, मोदीको होइन।
त्यही भएर भूराजनीतिक सन्तुलन मिलाउनको लागि बडो कसरतमा छन् ओली अहिले।
होइन, ओली आफू बाँच्नलाई र आफू टिक्नलाई कसरत गरेको छ। तपाईँ हाम्रो लागि ओली र शेरबहादुर लागेको छैन, त्यो चाहिँ स्पष्ट हो।
हस्, महत्त्वपूर्ण संवादको लागि बस्नेतज्यू, यहाँलाई धेरै धेरै धन्यवाद।
ल, धन्यवाद।